हेलो गाइज, म चाहिँ दिपेश राई। तपाईहरुको सामु आज एउटा यस्तो भिडियो लिएर आएको छु। तपाईहरुले यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब चाहिँ गर्न नबिर्सिनु होला। तपाईहरुको सानो सब्स्क्राइबले धेरै सामुलाई यो भिडियो पुर्याउने कोसिस गर्नेछु। यो नेपालमा चाहिँ कसरी फ्री डिस चलाउने भनेर तपाईहरुलाई म सिकाइरहन गइरहेको छु। बिना पैसाको डिस, सबै च्यानलहरू बिना पैसा फ्रीमा हेर्न सकिन्छ। यो पनि एउटा, यो तपाईले स्क्रिनमा देखिराख्नु भएको यो पनि एउटा टेलिभिजन हो। यो पनि अहिले यो बन्द छ। तपाईहरुलाई म देखाउन गइरहेको छु कसरी चलाउन सकिन्छ भनेर। यो मैले चाहिँ मिलाएको छु, पहिल्यै सेटिङ गरिसकेको छु। मेनुमा जाने, सेटअपमा जाने, सेटअपमा गएपछि टर्निङ मेनुमा जाने, मेनुमा चाहिँ अटोमेटिक च्यानल सर्च भन्ने अगाडि तपाईले जति पनि तपाईको च्यानलहरू छ त्यो लास्टमा क्लियर ब्लक भनेर त्यहाँ क्लियर ब्लक यहाँ गएर यहाँ एस ओके गरिदिनु होला। मेरो अलरेडी ओके छ। अनि तपाईले सिग्नल लेभल अनि सिग्नल कन्डिसन सय सय हुनुपर्छ। तपाईको च्यानल तब राम्रो चल्नेछ। यति तपाईले सेटअप गरेपछि तपाईको च्यानलहरू अटो सर्चमा गरेपछि सबै आउनेछ। त्यसको लागि तपाईले एकछिन वेट गर्नुपर्ने हुन्छ। म सबै कुरा तपाईलाई बताउने छु। तपाईलाई म च्यानल देखाउने छु। यो वान मेरो 98 च्यानलहरू चाहिँ जस मैले चलाइरहेको छु। तपाईले देख्न सक्नुहुन्छ स्क्रिनमा एन्टिना भनेर लेखिरहेको छ, एन्टिनाबाट मिलाएको च्यानल हो। यो एनिमल प्लान टोटल चाहिँ तपाईको 98वटा छ। 98 लास्टमा जुम, यो हिन्दी च्यानल हो। एपी वान सबै छ। तपाईलाई कलर्स हेर्न सक्नुहुन्छ सबै च्यानलहरू। एचबिओ, तपाईले सबै च्यानलहरू चाहिँ यो सबै फ्रीमा हेर्नु। तपाईले लाग्ला मैले डिसबाट देखाएको भनेर, तपाईको एन्टिना भनेर देखाइरहेको छ। डिस होमबाट चलाएको स्क्रिनमा साइडमा डिस आउँछ। सोनी हेर्न सक्नुहुन्छ तपाईले। Sony, Sony Max, Sony 6, Sony 10 1, sport, Star Bharat, Star Plus, यी सबै च्यानलहरू। डान्स प्लस 4 आइरहेछ। तपाईले सबै च्यानलहरू चाहिँ जस फ्रीमा देख्न सक्नुहुन्छ। यी च्यानलहरू जिटिभी, यो चाहिँ जस पपुलर च्यानलहरू, यिनीहरू तपाईले सबैले हेर्न सक्नुहुन्छ। तपाईलाई यो भिडियो कस्तो लाग्छ सब्स्क्राइब लाइक गर्नु चाहिँ नबिर्सिनु होला। तपाईलाई म कसरी यो सेटिङ मिलाउने भनेर म तपाईलाई देखाउन गइरहेको छु। यो नर्मल एन्टिनाको यो यसले कनेक्टिङ गरेको हो। जस माथि चाहिँ कसरी डिसहोमको प्लेट जस्तो बनाउने भनेर त पनि गइरहेको छु। तपाईले हेर्न सक्नुभयो यहाँ तपाईले डिसहोममा जोडेको हुन सक्छ, सबै खाली छ, तपाईले यो पनि हेर्न सक्नुहुन्छ। तपाईलाई म माथि कसरी फिट गर्ने देखाउन गइरहेको छु। यो नर्मल एउटा कराई हो। यो कराईले चाहिँ मैले हल्का सामानहरू वायरहरू हालेर एउटा डिसहोमको प्लेट जस्तो बनाएको हो। तपाईले देख्न सक्नुहुन्छ नर्मल हो, यो एउटा कराई हो। यो यहाँ यसको चाहिँ जस सेटेलाइटको कभरिङ गरेर यसबाट चाहिँ कनेक्ट हुन्छ र यो नर्मल एन्टिना हो। तपाईले यो।